रे आदरणीय दाई जो सबैका लागि प्रेरणाको स्रोत हुनुहुन्छ, सबैलाई केही गर्नुपर्छ, हरेक युवाहरूलाई मोटिभेट गर्नुपर्छ, कमेडियनका क्षेत्रबाट होस् या सामाजिक रूपमा होस्, उहाँले गरेका योगदानलाई सम्झिँदै तालले सम्मान व्यक्त गर्नुहोस्। आदरणीय सन्दीप छेत्री जो नेपाली कमेडियन स्टारको एउटा स्ट्यान्डअप कमेडी स्टार हुनुहुन्छ, किङ राजा, किङ के किङ, यो कमेडियनको किङ हुनुहुन्छ, उहाँलाई पुनः सम्मान व्यक्त गर्दै आदरणीय दाइलाई यो स्टेजमा यो ध्वनि यन्त्र प्रदान गर्दछु। ताली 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 ताली।
बोलेको भए पो आवाज आउँथ्यो त। यार के बोल्ने के बोल्ने भइरहेको थियो। मलाई चाहिँ नमस्ते, मेरो नमस्ते जसले फर्काउँदैन त्यसको विद्या नष्ट हुन्छ। दुईचोटि फर्काउनेको झन् चाँडै हुन्छ। ल यतापट्टिबाट है त एकचोटि नमस्ते। यो व्यापारिक विश्राम जस्ता बच्चाहरू पनि छन् यहाँ, बिचबिचमा पक्का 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 पक्का। यो यसका फ्याक्ट्री कहाँ छन् यिनका फ्याक्ट्री? अब यतापट्टिबाट नमस्ते, गजब छ। बालाई चाहिँ नमस्ते गर्न मन लागिरहेछ, लागिरहेछ भने चुलाएर बसिदिनु भयो। बा नमस्ते, नमस्ते। यो नमस्ते पनि विभिन्न प्रकारको हुँदो रहेछ क्या। चाप्लिसीवाला पनि नमस्ते हुने, नमस्ते। एउटा चाहिँ हाकिम टाइपको नमस्ते हुँदो रहेछ, नमस्ते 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 नमस्ते। एउटा चाहिँ इसाराले मात्रै नमस्ते भन्ने, फर्काउँदै नभए नमस्ते भन्ने। गजबको। सबैलाई पनि मेरो तर्फबाट इसाराबाटै नमस्ते, इसाराको नमस्ते दिन्छु म त। म संसारका विभिन्न देशहरूमा गएर कार्यक्रम गर्ने मान्छे हो। यो भनेपछि थाहा हुन्छ कि म कति व्यस्त छु भनेर। सबै स्टेजमा जाँदाखेरि मैले जुत्ता लगाएर गएको थिएँ। त्यो स्टेज बडा पवित्र थियो, त्यही पनि जुत्ता लगाएर गएको थिएँ। आज पहिलो पटक मैले लगाएको जुत्ता खोलेर आएको छु। त्यसकारणले मलाई लाग्छ यो स्टेज संसारका स्टेजभन्दा सबैभन्दा पवित्र स्टेज हो। भन्छन् सङ्गतले सङ्गीत बन्छ, सङ्गतले सङ्गीत बन्छ। जबदेखि मेरो सङ्गत धुर्मुससँग भयो, मेरो पनि सुर्ता लाग्न लागेको छ। यो धुर्मुस भन्ने मान्छे मलाई बिल्कुलै मन पर्दैन। मलाई यो मान्छे होइन बौला जस्तो लाग्छ। बौलै हो यो। यसको सङ्गत गऱ्यो भने त म पनि पागल हुन्छु कि जस्तो लाग्छ। न स्वास्नीको चिन्ता छ, न छोरीको चिन्ता छ। श्रीमती पनि कति अन्डरस्ट्यान्डिङ फेरि। यहाँ आएर पुरा डोजर चलाएर बसिरहेको छ, श्रीमती एकदम खुसी हुने। हामी विदेशमा गएर प्रोग्राम चलाउँछौँ, श्रीमती घरमा बसेर कर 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 गर्छ। दिक्क लाग्छ मलाई। त्यो हिसाबले त म पनि डोजर चलाइदिउँ कि जस्तो लागिरहेको छ। डोजर चलाउँदाखेरि भारी बोक्दाखेरि चाहिँ श्रीमती खुसी हुँदो रहेछ, गधा जस्तै काम गर्दैछ मोरो भनेर। आफू विदेशमा बसेर प्रोग्राम चलाउँदै मोज गरेर होला मोरो भनेर कर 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 कर। यी पहेँलो वस्त्रधारीहरू कता जान लागेको होला? यिनीहरू हिँड्दाखेरि नै जन्डी सार्ला जस्तो छ है। ओह्रो दोहोरो ओह्रो दोहोरो ओह्रो दोहोरो, केही काम छैन यिनीहरूको वास्तवमा। तर अब यो यत्रो मान्छे बसिरहेको छ, यत्रो मान्छेको अगाडि त काम गरेर देखाउनु पऱ्यो नि, हिँडेर यता यता ल यता बसिरहेको मान्छेलाई राम्रोसँग बस्नु रे।
केही काम छैन। यता हेर्नुहोस् फेरि क्यामेराधारीहरू, यी सबै आफ्ना कन्टेन्ट बिकाउन बसेका हुन्, हाम्रो लागि होइन। कसम यस्तो अस्ति मनोज दाइले पनि भन्नुभएको थियो, मलाई बडा चित्त बुझाएको थियो, यस्तो टाइटल राख्छन् कि दिमाग खराब हुने। एकचोटि मैले सत्य घटना, एकचोटि मैले म्युजिक भिडियो खेलेको, म्युजिक भिडियोमा चाहिँ मेरो बाको रोल चाहिँ विनोद मानन्दरज्यूले गर्नुभएको थियो। अनि उहाँले चाहिँ दाइजो माग्ने म्युजिक भिडियो थियो। अनि त्यसमा चाहिँ दाइजो मागे भएर एउटा चाहिँ त्यो एउटा केटी पुलिस हुन्छ, त्यसले चाहिँ हामीलाई चाहिँ कहानीमा जेलमा हालिदिन्छ। अनि युट्युबरवालाहरूले लेख्नुभयो, दाइजो मागेको आरोपमा सन्दीप छेत्री जेल। त फेरि त्यसको लिङ्क खुल्दैन, फेरि खास कुरा के हो केही पनि हुँदैन। मान्छेलाई यति हतार हुन्छ कमेन्ट गर्न भनेर साध्य छैन। टाइटलै हेरेर तल कमेन्ट हान्न थालिसके, यो कुकुरलाई मार्दै हुन्छ, यसलाई फाँसी दे फाँसी दे, यो टिभीमा अति बोल्थे दाइजो माग्दो रहेछ, यसलाई मार्दै नि हुन्छ अरे यसलाई। मेरो दिदीले डराइ डराइ मलाई फोन गरेको, बाबु कहाँ छस् भन्छ, कहाँ हुनु घरमा, किन सोधे तिमीले भने त मेरो छिमेकी आएर त जेल परिस् भन्यो अरे। गजब गजब गजब। औ लेख्न तयार छन् फेरि, लाइभ गरे होला होइन, डाटा किन्नु छ, एउटा मोबाइल किन्यो काफी, इन्टरनेट भइसकेपछि अनलाइन खबर चल्यो गुटुङ टुङ लाएर। उहाँहरूको लागि ताली बजाइदिनुहोस्। यो संसारमा सबैले सबैलाई बचाइरहेछ, हामीले पनि कसैलाई बचाइरहेछौँ है। हो त, हो नि, हामीले नबोल्दै के लेख्ने हो यहाँ? अनि कुन बेला गल्ती बोल्ला र त्यही चिज समातेर लेखौँला भनेर कुरिरहेछन् फेरि उनीहरू। झन्गै गल्ती बोल्दिनँ, बरु चुप्प लाएर बस्छु म त, बोल्दै बोल्दैन। ल म अर्को हेर्नु बाबा यसरी उहाँले पनि लाइभ गरेर होला नि, यहाँ अड्डेर यस्तो लाग्छ उहाँको ऋण खान्छु मैले। अब उहाँको मनमनले भने त बोल, म खिच्छु त बोल, ढाड फल्टाएर बोलिदिन्छु म, के लाग्छ मलाई। खैर बस्नुहोस्, बस्नु कता झुक्केर दिनबन्धु गुरुको कुर्सीमा बस्नु होला नि मलाई। मलाई यो धुर्मुसले बसाएको थियो त्यहाँ, बस बस अब त गुरु हुनुहुन्न, बसे हुन्छ अरे। एकजना आएर फेरि उठाइहाल्यो, यो त गुरुको कुर्सी हो भनेर। त्यहाँ बसुन्जेलसम्म अलिक बुद्धिमानी भएको थियो, त्यहाँबाट त्यहाँ छर्ने बित्तिकै फेरि छुद्रो बनाइहाल्यो। बस्नुहोस् है ओ भाइ, बस कता मायाले सोधे ए भने के रे, अनि डरले मैले फेरि दिइहालेँ। चितवन भन्ने ठाउँै डेन्जर, यहाँ चितवन भनेको ठाउँै डेन्जर, बच्चा जन्मिँदैखेरि 90 केजीको हुन्छ यहाँ, हात्तीको बच्चा हो, मान्छेको त कहाँ हुन्छ त्यस्तो। खैर ठिकै छ। यो हुन त मान्छे हामी नेपालीहरूलाई जे काम गरे पनि क्रिटिसाइज गर्ने बानी छ। अब धुर्मुसले यहाँ स्टेडियम बनाउँदैछ, एक टिम यसरी बसेर सोचिरहेछ, ल बनाओस् त कसरी बनाउँछ म हेरौँ, बनाएर देखाओस् त त्यसले, बनाओस् न, ल ल ल बनाओस् त कसरी बनाउँछ। अब यसले बनाउँछ, अनि तपाईँले त बनाउँछ कसरी हेर्छु भनेर, हो त्यही त हेरेर बसेको कसरी बनाउँछ भनेर। त्यही भएर यो बौलाको सङ्गतै गर्दिनँ म। खुरु खुरु आफ्नो घर बनाउनु कि त्यस्तै बढी पैसा छैन मेरो बनाइदिनु, भित्रको स्टेडियम बनाएर बसिरहेछ। कम कुरा गर्छन् यसको, घर बनायो पहिला, आफ्नो बनाउनु पर्दैन, मेरो बनाए नि हुन्छ। ठिक छ, सिट डाउन प्लिज इङ्ग्लिस। आमामा लेडी जन्डिस पनि आउनु भएको रहेछ, पहिलो केटी आउनुभएको लेडी जन्डिस बस्नुहोस्। त्यो हिसाबले त कुञ्जनाजीलाई चाहिँ म असल त मेरो प्रिय भाउजू हुनुहुन्छ उहाँ, सत्य भनेको जतिखेर देख्दाखेरि पनि झन्झन राम्री, झन्झन राम्री, झन्झन राम्री। धुर्मुसे चाहिँ त्यत्तिकै नराम्रो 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 नराम्रो। भाउजू चाहिँ झन्झन राम्री, झन्झन राम्री। यिनलाई जहिले भेटे पनि मैले भन्छु अब त कक्षा 10मा पढ्ने जस्तो देखिरहेछ। यो के हो म कुरै बुझ्न सकेको छैन। यही चिज मेरो श्रीमतीलाई पनि केही सिकाइदिनु है। मलाई त झुक्क्यायो नि, चितवन ससुराली हो मेरो, साँच्ची हो, हो मेरो ससुराली हो नि चितवन। फुच्चेले सोधेको कसरी रे, ससुराली भनेको फुच्चेले कसरी, बाला गएर सोध कसरी भनेर, पुरै कमर हाल कसरी कसरी रे। यो कसको उत्पादन हो यो? यसको रुख कहाँ छ रुख? यो कसको फल हो यो? उभिएर हात हल्ला त बाबा, बाबा खै ए यो घर, ए यही हो घर भने फेरि अर्को मान्छे राखेर त्यसले आफू आफूटाबाट 50 रुपियाँ निकालेर यो डालोमा राखिन्। तिमीलाई त्यो 50 रुपियाँको ऋण लाग्छ धुर्मुस, यदि तिमीले त्यो 50 रुपियाँलाई न्याय गरेनौ भने। सबै तोड्नु, विश्वास कहिले पनि नतोड्नु धुर्मुस। जुन विश्वास नेपालीले तिमी माथि गरेको छ, जुन विश्वास नेपाल भन्ने देशले तिमी माथि गरेको छ, जुन विश्वास संसारभरिका नेपालीले तिमी माथि गरेका छौ, अब तिमीले पनि विश्वास तोड्यौ भने कोही माथि विश्वास गर्दैनौ हामी। तर म मेरो मित्र धुर्मुसलाई चिन्दछु, धुर्मुस भित्रको धुर्मुसलाई चिन्दछु र मलाई यो विश्वास छ हामी सबैले एउटा काम चाहिँ के गर्नुपर्छ भने धुर्मुसलाई यति विश्वास गरौँ, यति विश्वास गरौँ कि उसले विश्वास तोड्ने सोच मात्र आयो भने हजार पटक सोचोस्। शङ्काको दृष्टिकोणले हेर्नुहुन्छ भने त्यही शङ्काले शङ्काले लङ्का जलाउँछ। तर म भन्छु धुर्मुस, म तिमीलाई अति विश्वास गर्छु र मलाई यो विश्वास छ कि मेरो विश्वासलाई तिमी कायम राख्छौ। म मात्र होइन, हामी सबैको विश्वासलाई कायम राख्छौ। मलाई यो विश्वास छ र मलाई तपाईँहरूप्रति पनि विश्वास छ। यो ठाउँ अब जब क्रिकेट रङ्गशाला बन्छ यहाँ, त्यसपछि प्रत्येक यहाँको बासिन्दाको मात्र होइन, प्रत्येक नेपालीको जिम्मेवारी हो। त्यहाँ कतै कहीँ बिग्रियो कि, त्यहाँ यो पो बिग्रेको छ कि, कहीँ यो पो अलिकति नमिल्या छ कि भन्ने कुरा चाहिँ हामीले पनि विचार गरिदिनुपर्छ। नत्र नेपालीहरूको बानी कस्तो छ भने भगवान संसारभरि घुमेछन्, भगवान संसारभरि घुमेर एउटा अमेरिकनलाई सोधेछन् तँलाई के चाहियो भन्। अमेरिकाले भनेछ, अमेरिकीले एउटाले भनेछ मलाई मेरो देश संसारको सबैभन्दा शक्तिशाली देश बनाइदियो प्रभु। तथास्तु जा। भगवान फेरि घुम्दा घुम्दै चीनमा पुगेछन्। तँलाई के चाहियो भन्, म यस्तो प्रडक्ट मार्केट, यति यस्तो सामान बनाऊ कि मेरो सामानले संसार जितोस्। तथास्तु जा। जापानमा गएछन्, तँलाई के चाहियो भन् भन्दा टेक्नोलोजीमा यति विकास गरौँ कि संसार म टेक्नोलोजीले जितौँ। तथास्तु जा। इन्डियामा आएछ, के चाहियो भने आफ्नो त केही बनाउन सक्दिनँ तर कपी यति राम्रो गरौँ कि ओरिजिनल भन्दा राम्रो होस्। तथास्तु जा। त्यही भगवान नेपालमा आएछ घुम्दै घुम्दै, नेपाली पुरा हलो दिइरहेको थियो यहाँ जोतेर। हलो जोतिरहेको बेलामा भगवान आएर भन्नुभएछ म भगवान हो। त्यो सुन्ने बित्तिकै त्यो मान्छे बाइले डल्ला लिएर मारिदिन्थ्यो, त्यसमा काम गर्दै जा जा। भगवान्ले पनि भनेको, भगवान कसम म भगवान हो भने। भगवान्ले सिधा हेरे धुर्मुस, भगवान्लाई पनि विश्वास गरेका छैन हामी। भगवान कसम हामी भगवान, म भगवान हो के भने, ए भगवान हो त, ल ल भन तिमीलाई के चाहिन्छ भन्दाखेरि एक मिनट सोचेर पुरा दिमाग लगाएको त्यसले। यसो गर्नुहोस् न, मेरो ठुल्दाइको 4वटा गोरु छ, मेरो दुईटा मात्रै छ। भगवान्ले बुझेको जसो गरेर ए त्यसपछि तिमीलाई अर्को दुईटा गोरु थपिदिउँ भनेको त ए पर्दैन त, दाइको दुईटा गोरु मार्दै है भन्ने रे। हामी त्यो नकारात्मक सोच कतै कतै उब्जेको छ भने यो अभियानले हामी सबैलाई सकारात्मक सोच दिएको छ, सकारात्मक ऊर्जा दिएको छ। त्यसकारण धुर्मुसलाई, सुन्तलीलाई म बडो सहृदयका साथ धन्यवाद भन्न चाहन्छु। Thank you very much. अब हाम्रो फिल्म आउँदैछ सेन्टी भाइरस। अहिलेसम्मकै राम्रो फिल्म बनाएको छौँ हामीले। आफ्नो फिल्म भनेपछि जोडतोडले बोलिदिइहाल्नु जस्तो लाग्छ, तर डर पनि लाग्छ फेरि। यहाँ बसेको मान्छेले हेर्न जाने हो भन्दा हो भन्छ, हल्ला गरेर लागिरहेछ, टिभीमा आइहाल्छ नि भनेर भनिदिन्छ फेरि। हे भगवान्, जसले हाम्रो फिल्म हलमा गएर हेर्दैन त्यसको विद्या नष्ट होस्। हे भगवान्, हाम्रो फिल्म जसले गएर हलमा गएर पैसा तिरेर अझ हेर्दैन त्यसको विद्या नष्ट होस्। यो बडा हाम्रो प्रेमपूर्वक बनाएको फिल्म हो अनि धुर्मुसको बडा प्रिय आग्रहका साथ मैले यस चलचित्र गरेको हो। फागुन 9 गते यो चलचित्र लाग्दैछ। यो चलचित्रको नाम हो सेन्टी भाइरस। यो देशलाई कस्तो कस्तो भाइरसले जनतालाई सेन्टी बनाइरहेको छ भन्ने कहानी हामीले प्रस्तुत गरेका छौँ र ती भाइरसबाट बच्नुपर्छ जसले हामीलाई सेन्टी बनाउँछ भन्ने कुरा पनि हामीले देखाएका छौँ। योभन्दा बढी कहानी त के खोल्नु होइन। यसमा लास्टमा के हुन्छ भन्ने कुरा चाहिँ फागुन 9 गते थाहा हुन्छ ल। सुन्तली भाउजूले ए मोरले भन्छ क्या हो कहानी भनेर हेरिरह्यो, कम बाटो छु म। र हाम्रो चलचित्र हेरिदिनुहोस्, यो अभियानलाई साथ दिनुहोस् र तपाईँहरूलाई सहृदयका साथ नमन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
ताली। अब बाँकी हेर्नका लागि तपाईँहरू सबै फागुन 9 गते प्रत्येक हलमा गइदिनु होला। एकचोटि जोरदार तालीले सम्मान, एकचोटि तालीले सम्मान।
डान्सबाटै थाहा भयो होला मेन हिरो को भनेर।
धन्यवाद छ यो टिमलाई, सफलताको शुभकामना छ। एकचोटि जोरदार तालीले उहाँहरूलाई सफलताको शुभकामना दिनुहुने सबैलाई।